ग्यास अभाव सकस, मन्त्रीले बाँड्दा पनि उपभोक्ताले पाएनन्। प्रधानमन्त्रीकै नजरमा यस्तो रह्यो 4 महिने कार्यकाल, यसबारे विशेष जानकारी। जेनजी आन्दोलनमा श्रेष्ठा जले, भएन 1 खर्ब 47 अर्बको लेखा परीक्षण। जापानमा भिसा परिवर्तन र रोजगारीको प्रलोभन देखाएर 15,000 भन्दा बढी नेपालीबाट लाखौं येन ठगी। नेपाल कम्युनिस्ट पार्टीहरूमा वैचारिक सङ्कट र नेतृत्वको असफलताका कारण जनसमर्थन घटेको छ र तिनीहरू आफ्नो अस्तित्व रक्षाका लागि सङ्घर्षरत छन्। टिकटक खाता खोलेर ठगी धन्दा, मोबाइल बैंकिङ एपसम्मै पहुँच। प्रस्तावित ट्रमा सेन्टर अन्यन्त्र सार्न लगिएको भन्दै ढल्के बजारमा मसला जुलुस। सिंहदरबार दया र करुणाको प्रतीक होइन, घमण्ड हो, हरि ढकालको जिकिर। मधेसमा मन्त्रालय र निकाय पुनरावलोकन गर्दै सरकार। जेलबाट छुटेपछि फेरि लागु औषधकै धन्दा, प्रोफाइलिङ गर्दा पक्राउ परे प्रज्वल केसी। गाँजाबारे ट्रम्पको 15 बुँदे योजना नेतन्याहुले गरे अस्वीकार। प्रधानमन्त्री गोविन्दराज जोशीले पाए सबै कैद छुट। सीसीटीभी र कुकुरबाट निगरानी गर्दै लागु औषध कारोबार। करिब 3 करोडको सट्टेबाजी खेलाएको आरोपमा प्रेम थापा पक्राउ। गुल्मी अस्पताल भवन निर्माणमा ढिलाइ, ठेक्का रद्द गर्न मन्त्री सुनिल लाम्सालको निर्देशन। आफ्ना सांसदहरूको हाजिरी केलाउँदै रासपा। ऐतिहासिक आन्दोलनमा आदिवासी जनजाति समुदायको महत्त्वपूर्ण योगदान, उपराष्ट्रपति रामसाय प्रसाद यादवको जिकिर। भक्तपुरको सुधार गृहमा युवकको मृत्यु भएपछि तनाव। प्रदेशमा विपक्षी नै नराखी सरकार बनाउनु ठिक हुँदैन, गगन थापाको अपिल। झुलाघाट भन्सार कार्यालयद्वारा एक वर्षमा 1 करोड भन्दा बढी राजस्व सङ्कलन। भक्तखोला डाइभर्सन निर्माण भएसँगै डुबानको त्रास हट्यो। अशक्तका लागि घरमै पुग्छ नागरिकता र राष्ट्रिय परिचय पत्र। नाटा नयाँ नेतृत्वमा विपक्षीय भिडन्त। जापानको ESD कार्यक्रम जुलाईमा गरिसक्नुपर्ने सम्झौता हुन सकेन। सोटो नेपालले सीमित गन्तव्यमा मात्र हवाई उडान हुँदा विदेशी एयरलाइन्सको अधिकार बढेर भाडा दर अत्याधिक महँगो भएको निष्कर्ष। सुनको मूल्य पुनः प्रति तोलामा 3,01,700 रुपियाँ पुगेर नयाँ रेकर्ड कायम। डीडीसीको 8औं विक्रेता केन्द्र वनस्थलीमा सञ्चालन। दुर्गन्धबाट समृद्धि, काठमाडौँको फोहोर मोहोर बनाउने अवसर। ग्यास अभाव सरकारी अक्षमताले उब्जाएको कृत्रिम सङ्कट। हरेक वर्ष विदेश घुम्न जान्छन् 2 लाख नेपाली। सरकारको काम गर्ने ढङ्ग पुगेन, नियत ठिकै छ। सामाजिक सञ्जाल क्रान्तिको नयाँ टुल भएको छ। गगनलाई पूर्णबहादुरको अपिल, पार्टीको सम्पूर्ण एकताको निर्णायक तपाईँ हो, हिक्मत राख्नुहोस्। ग्यास कालोबजारी गरेको आरोपमा लोकबहादुर श्रेष्ठ व्यवसायी पक्राउ। पूर्णबहादुर खड्का भन्छन्, पार्टी एकता नभए सबै खरानी हुन्छ। गगन थापाले साहस देखाउनुहोस्। सुनकोशीमा बेपत्ता दाम्पति मध्ये पत्नीको शव फेला। ग्यास लुकाएर छैन भन्दै उपभोक्ता फर्काउने शङ्कर दयाल बद्री प्रसाद प्रोभिजन स्टोरलाई 50,000 जरिवाना। धुन्चेमा ग्यास आपूर्ति व्यवस्थापनका लागि आकस्मिक अनुगमन। कञ्चनपुरमा 4 वर्षमा सवारी दुर्घटनाबाट 154 जनाको मृत्यु। विशेष महाधिवेशनका कारण पार्टी कमजोर बन्यो, प्रकाशमान सिंहको जिकिर। सुस्तामा भूमि कटान रोकथाम गर्न लुम्बिनी प्रदेश सरकारले सहयोग गर्ने। धनुषा, महोत्तरी र सर्लाहीका ग्रामीण क्षेत्रका भौतिक पूर्वाधार निर्माण प्राथमिकतामा। महाकाली भन्सार कार्यालयद्वारा 1 करोड भन्दा बढी राजस्व सङ्कलन। सरकारको नेतृत्व गर्नेबाट नै संविधानका उपलब्धिमाथि प्रश्न उठाउने प्रयास भइरहेको छ, भीष्मराज आङदेम्बेको जिकिर। समावेशिता नारामा सीमित नभई राज्यका नीति र स्रोतमा देखिनुपर्छ, उपराष्ट्रपति यादवको भनाई। कालीकोटको पलता अस्पताल चिकित्सक र नर्समाथि कुटपिट र तोडफोड भएपछि अनिश्चितकालका लागि बन्द। ग्यासको कालोबजारी रोक्न अनुगमन तीव्र। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले शुक्रबार सामाजिक सञ्जालबाट सरकारी उद्योग सुधारको अवस्था सार्वजनिक गरे। प्रधानमन्त्री बालेनले नेपाल औषधि लिमिटेडको बिक्री बढेर नाफामा गएको, हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादन सुरु भएको, नेपाल वायु सेवा निगमको आम्दानी र अकुपेन्सी बढेको, दुग्ध विकास संस्था डीसीसी र सिंहदरबार वैद्य खानाको उत्पादन तथा कारोबार बढेको उल्लेख गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पछिल्लो 4 महिने प्रगति विवरण पनि यस्तै गतिविधिले भरिएको छ। बालेन 13 चैत 2082मा प्रधानमन्त्री बनेका हुन्। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 5 तथा सूचनाको हक सम्बन्धी नियमावली 2065 को नियम 3 बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चौमासिक प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा उल्लेख भए अनुसार धेरै क्षेत्रमा अध्ययन भएको छ। कैयौं प्रतिवेदन तयार भएका छन्। अर्थात् कामका विवरणको सूचीमा सरकारी संयन्त्र चलायमान देखिन्छ। मन्त्री परिषदका 21 बैठक, 384 निर्णय, चौमासिक प्रतिवेदन भए पनि कतिपय विषयमा वैशाख, जेठ, असार महिनाका विवरण मात्रै छ। यस अन्तर्गत मन्त्री परिषदको बैठक संख्या र निर्णय संख्या राखिएको छ। 2083 साल वैशाख 1 गतेदेखि असार मसान्तसम्म 21वटा मन्त्री परिषद बैठक बसी 384वटा निर्णयहरू भएका छन्। यस अवधिमा मन्त्री परिषदका विभिन्न समितिको 8वटा बैठक र ती बैठकबाट 12वटा निर्णय भएका छन्। मन्त्री परिषद कार्यालय र यस मातहतका कार्यालयको O&M सम्बन्धी कार्यालयलाई अन्तिम रूपमा दिइएको छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2083 को तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। विभिन्न मन्त्रालय तथा निकायहरूसँग समन्वयन, साप्ताहिक प्रगति समीक्षा, काम समयमै सम्पन्न गर्न निर्देशन र सहजीकरण भएको छ। सेवा प्रवाह र विकास निर्माण प्रभावकारी बनाउन सचिव स्तरीय बैठक राखेर निर्देशन जारी गर्ने, अनियमितता र ढिलासुस्ती घटाउन पारदर्शिता निर्णय प्रक्रिया अपनाउन निर्देशन दिने, कार्यालय प्रमुखलाई थप जवाबदेही बनाउने प्रयास भएका छन्। सरकारका 100 कार्यसूची कार्यान्वयनका लागि विभिन्न मन्त्रालय निकायसँग समन्वयन, साप्ताहिक प्रगति समीक्षाका साथै समयमै कार्यान्वयन गर्न निर्देशन एवं सहजीकरण गरिएको छ। भएका निर्णय र दिएका निर्देशन सम्बन्धी मन्त्रालयमा पठाउने र त्यसको कार्यान्वयन सहित मन्त्रालयको काममा निरन्तर अनुगमन गर्ने काम पनि प्रधानमन्त्री कार्यालयबाट भइरहेको छ। सरकारले यसै अवधिमा शून्य बाँकी फाइल अभियान सञ्चालन गर्यो। अभियान सञ्चालनका लागि सरकारले अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन नै स्वीकृत गरेको थियो। शून्य बाँकी फाइल अभियान सञ्चालन गराउने व्यवस्थाका लागि मार्गदर्शन सबै मन्त्रालय, निकाय, आयोग र स्थानीय तहहरूमा पत्रचार गरी एकीकृत प्रगति प्रतिवेदन माग गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालय, आयोग, सचिवालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयहरू र स्थानीय तहहरूलाई परिपत्र गरी मार्गदर्शन कार्यान्वयन गरेर प्रतिवेदन पठाउन भनेको हो। कानुनबाट दिएको अधिकारको प्रयोग नगरी अनावश्यक रूपमा माथिल्लो तह पठाइने लगायतका प्रवृत्तिले सेवा गराई प्रभावित हुने अवस्थालाई निराकरण गर्न भनेर यस्तो अभियान सञ्चालन गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ र यसलाई एउटा महत्त्वपूर्ण कामको सूचीमा राखेको छ। यस अन्तर्गत सरकारी निकायमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायत अन्य फाइलहरू विभिन्न तह र अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति हटाउने प्रयास भएको हो। यसैगरी प्रधानमन्त्री कार्यालयले संघीय मन्त्रालय, विभाग, कार्यालय तथा प्रदेश र स्थानीय तहलाई खर्चमा मितव्ययिता काम गर्न परिपत्र गरेको छ। बेरुजु फर्स्यौट अनुगमन समितिको बैठक बसेर तत्काल बेरुजो फस्यौटको कारवाही गर्न र असुल उपर गर्नुपर्ने बेरुजोको लगत राख्न सबै मन्त्रालय निकायलाई निर्देशन दिएको छ। भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएर कार्यान्वयनमा ल्याइएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय सूचना आदान प्रदान प्रणाली सुधारको काम अघि बढाइएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार पारिएको छ। छैटौं राष्ट्रिय मानव अधिकार कार्ययोजना प्रदेश स्तरमा छलफल गरेर राय सुझाव समेटेर मन्त्री परिषदमा पेश गरिएको थियो। उक्त कार्ययोजनालाई मन्त्री परिषदको बैठकले अस्वीकृत गरिसकेको छ। साथै त्रिभुवन विश्वविद्यालय सहित 7 विश्वविद्यालयमा उपकुलपति नियुक्ति गरेको र त्रिवि सेवा आयोगका अध्यक्ष तथा सदस्य नियुक्त भएको विषयलाई पनि प्रधानमन्त्री कार्यालयले प्रगति विवरणमा समेटेको छ। सरकारले हेलो सरकार मार्फत व्यवस्थापन भएको गुनासालाई उच्च प्राथमिकताका साथ समेटेको छ। प्रतिवेदन अनुसार हेलो सरकार पछिल्लो 3 महिनामा 44,340 गुनासा प्राप्त भएका थिए। यसमध्ये 3 महिनामा 25,795 फस्यौट भए। अगाडिकै पुराना गुनासा मध्ये पछिल्लो 3 महिनामा 16,272 गुनासा सुनवाई गरिए। यसरी 3 महिनामा कुल 32,037 गुनासा फस्यौट भएका छन्। अर्थात् हेलो सरकार सक्रिय रहेको प्रधानमन्त्री कार्यालयको विवरण छ। हेलो सरकार शाखामा विभिन्न माध्यम हेलो सरकार web portal, Facebook, cyber X email, नागरिक एप, फोन सम्पर्क तथा प्रत्यक्ष रूपमा कक्षमा नै उपस्थित भएर गुनासोहरू दिन सकिन्छ। यसका साथै मन्त्रालयगत प्रगति विवरण 2083 को लागि प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री कार्यालय अन्तर्गतका निकायहरूको एकीकृत विवरण तयार गरी अर्थ मन्त्रालयलाई उपलब्ध गराइएको छ। सरकारका नीति तथा कार्यक्रम मन्त्रालयगत बजेट व्यवस्थापन सूचना प्रणालीमा स्वीकृत वार्षिक बजेट तोकिएको समय सीमाभित्र नतिजा हासिल गर्ने गरी कार्यान्वयन गर्न गराउन प्रधानमन्त्री कार्यालय नै पहल लिएको छ। 3 महिनाकै अवधिमा प्रधानमन्त्री कार्यालयबाट विभिन्न अदालतमा 152 मुद्दाको जवाब पठाइएको छ। प्रधानमन्त्री नेपाल सरकार मन्त्री परिषद, मुख्य सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई सर्वोच्च अदालत, उच्च अदालत तथा जिल्ला अदालतहरूबाट म्याद प्राप्त हुन गएका मुद्दाहरूको लिखित जवाब, पुनरावेदन पत्र तथा प्रत्युत्तर पत्र तयार गरी सम्बन्धित अदालतमा पठाइएको हो। रुग्ण उद्योगहरू पुनः सञ्चालनमा प्रगति। प्रधानमन्त्री कार्यालयका अनुसार लामो समयदेखि अलपत्र परेका र रुग्ण उद्योगहरू पुनः सञ्चालनमा प्रगति भएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार 2083 साल जेठ 27 गते प्रधानमन्त्री बालेनका नीति प्रशासन तथा सुशासन सल्लाहकारको विशेष उपस्थितिमा हेटौडा कपडा उद्योग पुनः सञ्चालन सम्बन्धी छलफल भई निर्णयहरू भएको थियो। अहिले तान मर्मतपछि परीक्षण उत्पादन सुरु भएर केही मात्रामा कपडा उत्पादन सुरु भइसकेको छ। यसलाई प्रधानमन्त्री कार्यालयले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। परीक्षणपछि नेपाल सरकारले नै सञ्चालन गर्नेछ। प्रधानमन्त्री बालेनले सार्वजनिक गरे अनुसार वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँको औषधि बिक्री गरेको छ। औषधि बिक्रीमा ढिलासुस्ती भई गत आर्थिक वर्षमा 3 करोड रुपियाँ नाफा आर्जन गर्न कम्पनी सफल भएको छ। यसैगरी नेपाल वायु सेवा निगमबाट गत आर्थिक वर्षको चैतदेखि असारसम्म 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 10 करोड 21 लाख रुपियाँ बढी हो। पछिल्लो 3 महिनामा नेपाल एयरलाइन्सको सिट उपयोगित अकुपेन्सी बढेर 86% पुगेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6%ले बढी हो। दुग्ध विकास संस्था डीसीसीबाट रोकिएको किसानको बकैता भुक्तानीलाई प्राथमिकतामा दिएको छ। किसानलाई दुधमा प्रति लिटर 1 रुपियाँ प्रोत्साहन रकम थप गरिएको छ। साथै सिंहदरबार वैद्यखाना विकास समितिबाट सरकार गठन भएपछि 11 करोड 16 लाख रुपियाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन गरी बजारीकरण गरिएको छ। पछिल्लो आर्थिक वर्षमा औषधिको कारोबार करिब 13 करोड रुपियाँ पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 4 गुणा बढी हो। रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्ने सन्दर्भमा प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमै लेखेका छन्, अन्य उद्योगमा पनि नयाँ जीवन भर्न सकिन्छ भन्ने विश्वास बलियो भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रगति विवरणमा कति बैठक बसे, कति निर्देशन भए, कार्यदल बने, अध्ययन भए र प्रतिवेदन तयार भए भन्ने विषयको लामो सूची छ। तर सूचीका कैयौं विषय परिणाममा देखिन बाँकी छ। आउनुहोस् अब लागौं अर्को समाचारतर्फ। साउन करिब सकिन लाग्दासम्म देशभरिका उपभोक्ता खाना पकाउने एलपी ग्यास नपाएर आजित छन्। सरकारका चोक चोकमा रित्ता सिलिन्डरको लामो लाइन लाग्ने क्रम 24 दिनसम्म पनि अझै रोकिएको छैन भने उपभोक्ता ग्यास नपाएर भान्सामा खाना पाकेन भन्न छाडेका छैनन्। कतै विक्रेताले एउटै सिलिन्डरको मूल्य 7-8 हजार रुपियाँसम्म लिएर उपभोक्तालाई पीडामाथि पीडा थपेका छन्। बजारमा ग्यास वितरण प्रणाली कतिसम्म फेल भएको छ भन्ने काठमाडौँको सुरक्षा व्यवस्थापन हेर्ने जिल्ला प्रहरी परिसरले ग्यास बाँड्न थालेको घटनाले प्रश्न पार्छ। प्रहरीले कालोबजारी रोक्न आइतबारदेखि उपत्यकामा सादा पोसाकमा टोली नै परिचालन गरेको छ। शनिबार मात्रै प्रहरी रोभरमा काठमाडौँका 55 ठाउँमा करिब 8000 सिलिन्डर ग्यास वितरण गरिएको तथ्याङ्क सार्वजनिक भएको छ। ग्यास वितरण गर्ने काम नेपाल प्रहरीको होइन। टोल टोलमा रहेका सिलिन्डरहरूले उपभोक्ताहरूलाई सहज ग्यास दिन नसकेपछि र कालोबजारी बढेपछि प्रहरीलाई अगाडि सार्नु परेको हो। देशमा दैनिक उपभोग्य वस्तु प्रहरीको डन्डा र सुरक्षा घेरामा बाँड्नुपर्ने अवस्था आयो भनेपछि बुझ्नुपर्छ सरकारको वाणिज्य तथा आपूर्ति संयन्त्र पूर्ण रूपमा कोमामा पुगिसक्यो। उपभोक्तालाई मन्त्रीको फोन इस्टर्न कि सुधार। यही चरम अभाव र हाहाकार बीच शनिबार उद्योग मन्त्रालयमा एउटा रोचक दृश्य देखियो। केही युट्युबर च्यानलले भिडियो खिचिरहेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव मन्त्रालयले सार्वजनिक गरेको टोल फ्री नम्बरमा आएको उपभोक्ताको फोन आफै उठाइरहेकी थिइन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव गुनासो लिएर फोन गरेका एक उपभोक्तालाई उनले आश्वासन दिएकी थिइन्, भोलिसम्म ग्यास पाइन्छ। अर्का एक उपभोक्तालाई सल्लाह दिइन्, साल ट्रेडिङमा ग्यास पाइन्छ, त्यहाँ गएर लैजानुहोस्, ग्यास प्राप्त छ, चाहिए जति लैजान सक्नुहुन्छ। यति मात्र होइन, मन्त्री यादव दिउँसो टेकु स्थित नेपाल आयल निगमको पुरानो भवन, कालीमाटी स्थित साल ट्रेडिङको कार्यालय र त्यसपछि बालाजु स्थित नेपाल ग्यास उद्योगमै पुगेर अनुगमनको औपचारिकता निभाइन्। सरस्वती हेत्रा मन्त्रीको यो दौडधुप र सक्रियता उपभोक्ताप्रति उत्तरदायी भए जस्तो देखिन सक्छ। सामाजिक सञ्जालमा वाहवाही कमाउन यस्ता दृश्यले पक्कै काम गर्छन्, तर प्रश्न उठ्छ के देशको उद्योग मन्त्रीको काम एक दुईजना उपभोक्ताको मात्रै फोन उठाएर बस्ने हो? समस्या त देशभरि छ। मन्त्रीको उत्तरदायित्व उपभोक्तालाई एक सिलिन्डर ग्यासकै लागि साल ट्रेडिङ वा ग्यास उद्योगसम्म धाउन बाध्य पार्ने हो। कुनै पनि उपभोक्ताले ग्यास भर्नाकै लागि काठमाडौँको एक कुनाबाट टेकु साल ट्रेडिङ वा बालाजु औद्योगिक क्षेत्रसम्म सिलिन्डर बोकेर जानु आफैमा प्रणालीको विफलता हो। सुशासन नारा बोकेर उदाएको सरकारले नागरिकलाई सिलिन्डर बोकेर उद्योग चोक र गल्ली चहार्नुपर्ने परिस्थिति निर्माण गराउनु सुशासनको उपहास हो। यो समस्या काठमाडौँ उपत्यकाको मात्रै समाधान भएर भएन, पुरै देशको हुनु पर्यो भनेर उपभोक्ताले खाली सिलिन्डर सडकमा गुडाउँदै आन्दोलन नै गर्न बाध्य भएका छन्। ग्यास अभावका कारण उपभोक्ताले शास्ति खेपिरहेका बेला उद्योग मन्त्री यादवको बजार दौडधुपलाई उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सेनाले सस्तो स्टन्टको संज्ञा दिन्छन्। मन्त्रीले फोन उठाउने र उपभोक्तालाई ग्यास लिन आज यहाँ जाऊ भोलि त्यहाँ जाऊ भनेर निर्देशन दिने काम स्टन्ट मात्रै हो। यसले दीर्घकालीन रूपमा आपूर्ति सहज बनाउँदैन। तिमिल्सेना भन्छन्, अनुगमन गर्ने काम जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग र आयल निगमका कर्मचारीको हो। मन्त्रीले त नीतिगत तहमा बसेर सङ्कट व्यवस्थापन र कूटनीतिक पहल पो गर्नुपर्छ। अहिले बजारमा देखिएको सङ्कटको मुख्य कारण माग र आपूर्ति बीचको ठूलो खाडल र आयल निगमको गैर जिम्मेवारीपन भएको उनको ठहर छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा हाम्रो देश नेपाल र विश्वभरका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।